फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले आयोजना गरेको 14औं जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको औद्योगिक प्रदर्शनीले स्वदेशी वस्तुहरूको उत्पादनलाई बढावा दिएको छ। आत्मनिर्भरताको आधार स्वदेशी वस्तुको प्रयोग भन्ने मूल नाराका साथ सुरु भएको यो प्रदर्शनीमा राखिएका स्वदेशी उत्पादनले जो कसैलाई पनि आकर्षण गरेको छ। राज्यले स्वदेशी उद्योगलाई हेय भावले हेर्ने गरे पनि उद्योगी आफै बामे सरेको फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रविन कुमार श्रेष्ठको भनाइ छ। उद्योगीहरूले नेपालमा विभिन्न ब्रान्डका स्वदेशी जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको उत्पादन गरी विदेशबाट आयात हुँदै आएको सामानको अन्तर घटाएका छन्। उद्योगीहरूका अनुसार स्वदेशी उद्योगहरूले 50% माग धानेको छ। सरकारले निजी क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी रूपमा अघि बढ्न निर्देशन दिए पनि उद्योगीको समस्या भने सरकारले नसुनेको उनीहरूको गुनासो छ।
विदेशी जुत्ताहरू आयात गर्दा होस्, तयार जुत्ता आयात गर्दा होस् अथवा नेपाली जुत्ता उद्योगको कच्चा पदार्थ आयात गर्दा होस्, लाग्ने भन्सार मजदुर चाहिँ सेम छ, एउटै छ क्या। त्यसो कमसेकम हाम्रो माग, हामीले कतिचोटि डेलिगेसन गयौँ, हाम्रो उसमा पहिलाको बजेटिङ गर्दाखेरि हामी त्यसमा पनि डेलिगेसन गएको थियौँ। हामीले कमसेकम 25% डिफ्रेन्स हुनु पऱ्यो तयारी जुत्ता आयात गर्दाखेरि र कच्चा पदार्थ नेपाली उद्योगले कच्चा पदार्थ मगाउँदाखेरिको 25% मात्रै डिफ्रेन्स भयो भने हामीलाई केही राहत हुन्छ नि। त्यति गर्दैनौँ भनेर हामीले सरकारले धेरै माग गरेका पनि हौँ र त्यो सुनवाई खास भएन।
आयोजकले प्रदर्शनी अवधिभर हरेक जुत्ता चप्पलको खरिदमा ग्राहकलाई 15% सम्मको छुट दिएको छ। उद्योगीहरूले प्रदर्शनीमा व्यापार भन्दा स्वदेशी उत्पादन पनि विदेशीको तुलनामा कम छैनन् भन्ने उदाहरण प्रस्तुत गर्नको लागि मेलाको आयोजना गरिएको फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष श्रेष्ठ बताउनुहुन्छ।
अब विदेशबाट आयात गर्नुपर्ने जरुरी छैन। हुन त हामीले अहिले पनि 60-62% त हामीले कभर गरिरहेका छौँ। अब सर्टेन एक दुईवटा कुराहरू हामीले जुन जुन सेगमेन्टमा हामी एक प्रकारको आत्मनिर्भर भइसकेका छौँ, त्यो सेगमेन्टमा चाहिँ अब नेपाल सरकारले चाहिँ अब मगाउनु पर्दैन, आयात गर्नु पर्दैन। अहिले जुन ट्रेड डिफिसिटको जुन कुराहरू आएछ, 1:12को जुन कुराहरू आइरहेछ, भोलि यो आयात रोकिदिने बित्तिकै 12को ठाउँमा 11 पनि गर्न सकिन्छ भनेर अब विश्वास दिलाउनलाई उहाँहरूलाई भनेर मात्र भएन, यो प्रत्यक्षदर्शी देखाउन खोजिरहेको छ। हेर्नुहोस्, हामी प्रडक्टहरू आएर देखिरहेको छ, कस्टमरहरू पनि आज आएर छक्क परिरहेछन्, ए नेपाली प्रडक्टहरू पनि यस्तो हो, यो साँच्चै यहीँ बनेको हो, विदेशबाट ल्याएको त होइन भनेर एकदम उहाँहरूको पनि क्युरियोसिटी बढिरहेछ।
प्रदर्शनीमा नयाँ डिजाइनका जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू अवलोकनका लागि राखिएको छ। देशभरि छरिएर रहेका साना, मझौला एवं ठूला उद्योगहरूद्वारा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको सबै उत्पादनहरू एउटै छानामुनि पाउँदा अवलोकनकर्ताहरू पनि निकै खुसी देखिन्छन्।
मैले यत्रो यो सबै एरियाहरू घुमेँ होइन, अब यहाँ पुरा विदेशीहरूको उत्पादन नभइकन नेपालमै उत्पादन गरेको देख्न पाएँ, एकदम खुसी लाग्यो होइन। राम्रो छ यहाँ सबै नेपालीकै मात्रै के अरे उत्पादन भएको सामग्रीहरू पाइँदो रहेछ र धेरै खुसी लाग्यो।
उद्योगीहरूले जुत्ता उद्योगको विकासको लागि फुटवेयर जोनको विकास गर्न सरकारको ध्यानाकर्षण गराउँदै न्यून बीजकीकरण सहित स्वदेशी जुत्ताहरू आयात हुने गरेको भन्दै त्यसलाई रोक्नु पर्नेमा जोड दिएका हुन्। प्रदर्शनीमा न्यूनतम 300 रुपैयाँदेखि 12,000 रुपैयाँसम्मका उत्पादनहरू राखिएको छ। सरकारले उद्योगहरूमा अनुदान, विद्युत तथा सुरक्षाको व्यवस्था मिलाउने हो भने नेपाली उत्पादनले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्नेछन्। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।